हेलो गाइज, सम्पूर्णमा नमस्कार है। सो म तपाईँहरूलाई आज चाहिँ आजको भिडियोमा अहिले तत्कालै हाम्रो चाहिँ नेपालमा भर्खरै अप्रिल इन्टेकको सिओई चाहिँ अहिले आइरहेको छ होइन। अनि लगभग लगभग 90% सिओई झरेको छ र चाहिँ अब 90% सिओईहरू झरेको बेलामा चाहिँ एम्बेसीहरूले अलिकति टाइट गर्ने सम्भावना बेसी हुन्छ। सो त्यस कारणले चाहिँ तपाईँहरूको एम्बेसी इन्टरभ्यूमा कस्तो कस्तो क्वेसनहरू सोध्छ र चाहिँ हामीले एम्बेसी इन्टरभ्यू जाँदाखेरि चाहिँ के के कुराहरू पालना गरेर जानुपर्छ त भन्ने विषयमा चाहिँ आज म चाहिँ यो भिडियो लिएर आएको छु। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ यो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोलाई म स्टार्ट गर्न चाहन्छु। यो भिडियो कसका लागि हो त भन्दाखेरि चाहिँ अहिले हाम्रो तत्कालै नेपालमा अप्रिल इन्टेकको सिओई आइरहेको छ, अझै पनि आउने तर्खरमा छ र कति लगभग 80% चाहिँ हाम्रो नेपालमा सिओई झरिसकेको छ। र अब चाहिँ तपाईँहरूलाई सिओई आइसकेपछि चाहिँ गर्नुपर्ने के के हुन्छ भन्ने कुराहरू र यदि तपाईँहरूले भिएफएक्स गरिसकेपछि एम्बेसी इन्टरभ्यूमा कसरी चाहिँ बोलाउँछ र चाहिँ हामी एम्बेसी इन्टरभ्यूमा गएर कसरी चाहिँ प्रिपेयर गरेर जान सकिन्छ र चाहिँ एम्बेसी इन्टरभ्यूमा गइसकेपछि कस्ता कस्ता कुराहरूलाई चाहिँ तपाईँले पालना गर्नुपर्छ भन्ने भिडियो चाहिँ त्यसको बारेमा छ। र तपाईँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले जब सिओई आइसक्छ, तपाईँको आइसकेपछि चाहिँ तपाईँले कन्सल्टेन्सीले भनेअनुसारले पैसा हाल्नुपर्ने हुन्छ। गएको फीहरूदेखि लिएर अब कन्सल्टेन्सी चार्जहरू पनि लिइन्छ होइन। सबै कुराहरू दिइसकेपछि तपाईँ चाहिँ भिएफएक्स गर्न जानुहुन्छ। अनि भिएफएक्स गर्न गइसकेपछि चाहिँ तपाईँले भिएफएक्समा गएर आफ्नो डकुमेन्टहरू सबै बुझाइसकेपछि लगभग तपाईँलाई चाहिँ भिएफएक्सको त्यो त्यहाँको स्टाफहरूले चाहिँ तपाईँहरूलाई एक हप्तामा कल आयो भने तपाईँ चाहिँ एम्बेसी इन्टरभ्यूको लागि प्रिपेयर भएर जानुपर्ने छ भनेर उनीहरूले चाहिँ भन्छ होइन। अनि त्यसपछि हामी मानौँ डकुमेन्टहरू दिएर गइसक्यो, गएको 3 दिनभित्रमा चाहिँ कल आउँछ खास एम्बेसीबाट। सो 3 दिनभित्रमा चाहिँ तपाईँको कल आयो भने तपाईँले यदि एम्बेसीबाट आउँदाखेरि चाहिँ कल तपाईँले उठाउन पाउनु भएन अथवा चाहिँ केही भयो, तपाईँ आफ्नै कामले चाहिँ बिजी हुनुहुन्थ्यो भने केही फरक पर्दैन। तपाईँकोमा कल नउठे पनि चाहिँ ओहो मेरो चाहिँ के हुन्छ अब भन्ने हिसाबले तपाईँहरू टेन्सन नलिनु होला। तपाईँहरूको चाहिँ कन्सल्टेन्सीलाई इन्फर्म गरिदिन्छ। उसले एम्बेसीले चाहिँ तपाईँहरूको कन्सल्टेन्सीलाई इन्फर्म दिन्छ कि तपाईँको यो विद्यार्थी चाहिँ एम्बेसी इन्टरभ्यूको लागि एम्बेसी यति बजे, यति गतेको यति बजे चाहिँ एम्बेसी इन्टरभ्यू आउनु होला। सायद चाहिँ तपाईँको बेलुका, आज बेलुका कल गऱ्यो भने चाहिँ भोलि दिउँसो 2 बजेतिर तपाईँहरू चाहिँ एम्बेसीमा जानुपर्छ होइन। मेरो चाहिँ त्यस्तै भएको थियो। र तपाईँहरू एम्बेसीमा गएकोले इन्फर्म गरिसकेपछि एम्बेसी जाने बेला चाहिँ जस्तो एम्बेसीले बोलाएको टाइम हुन्छ, जस्तो तपाईँलाई चाहिँ अघिल्लो दिन बेलुका कल गरेर भोलि तपाईँ 2 बजे चाहिँ एम्बेसी पुगिसक्नु होला इन्टरभ्यूको लागि भनेर जस्तो तपाईँलाई टाइम दियो भने तपाईँ चाहिँ त्यो टाइममा ठ्याक्कै पुग्ने होइन कि त्यो टाइमभन्दा लगभग आधी घन्टा अगाडि अथवा 15-20 मिनट अगाडितिर चाहिँ तपाईँ त्यहाँनिर पुगेको सबैभन्दा राम्रो। किनभने चाहिँ सबै कुराहरू हेर्न पाइन्छ, यताउति गर्न पाइन्छ होइन, देखासिकी हुन्छ, अर्को साथीहरू कसरी गइरहेको छ थाहा हुन्छ। र तपाईँहरूलाई एम्बेसीमा जानु पर्दाखेरि चाहिँ तपाईँहरूले के के गरेर जाने त, जस्तो अब कोट प्यान्टहरू लगाएर जाने भन्ने टाइपको पनि छ, कन्सल्टेन्सीहरूले भनिरहेको हुन्छ। तर एउटा तपाईँ चाहिँ फर्मल ड्रेसमा जस्तो नर्मल सर्ट अथवा नर्मल प्यान्टहरू अनि सर्टको बटमहरू चाहिँ लगाएर होइन, अनि सकेसम्म अब कपाल यदि लामो छ भने त्यसलाई तपाईँले चट्ट कोरेर र टोपी सोपी लाएर जान नि सक्नुहुन्छ। यदि चाहिँ होइन म कपालै काट्छु, कपाल काटेर राम्रोसँग जान्छु भन्नुहुन्छ भने कपाल काटेर चिटिक्क परेर जाँदा पनि राम्रो हुन्छ। र तपाईँहरू एम्बेसीमा गइसकेपछि कहिले चाहिँ लाइन हुन्छ, अनि यदि लाइन नभएको खण्डमा पनि तपाईँको चाहिँ अब पालो छिटै आउन सक्छ। अनि त्यो गर्दाखेरि चाहिँ जब तपाईँ एम्बेसीमा प्रवेश गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईँको हरेक कुराहरू एम्बेसीले हेरिरहेको हुन्छ तपाईँलाई। जस्तो सिसी क्यामेराहरू, ठाउँ ठाउँमा सिसी क्यामेराहरू हुन्छ, सिसी क्यामेराहरूबाट तपाईँलाई वाच गरिरहेको हुन्छ भित्रबाट मान्छेले, यो कस्तो तरिकाले आइरहेको छ, बाहिर लाइनको डिसिप्लिनमा बसिरहेको छ कि नै, यदि चाहिँ यसले कपडाहरू कस्तो लगाइरहेको छ भन्ने कुराहरू सब तपाईँको चाहिँ ख्याल हुन्छ। अनि त्यो कुराहरूलाई तपाईँले चाहिँ अलिकति ध्यान दिएर जानु होला। र एम्बेसीमा अब गइसकेपछि जस्तो तपाईँको अब पालो आउँछ, अनि पालो आइसकेपछि तपाईँ भित्र जानु पर्यो। भित्र जाँदाखेरि अब आफूले लगेको कुराहरूलाई चाहिँ एउटा राख्ने ठाउँ हुन्छ, अब त्यहाँनिर राखेर पनि जान सकिन्छ भित्र। अनि यदि चाहिँ तपाईँ भित्रै गइसक्नुभयो भने पनि एउटा टेबलमा अथवा बेन्चीमा राख्ने ठाउँ हुन्छ, त्यसमा चाहिँ तपाईँले लगेको ब्याग, मोबाइलहरू सबै कुराहरू चाहिँ त्यहाँनिर राखेर तपाईँ चाहिँ इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। र अब तपाईँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ जस्तो ढोका खोलेर जानुपर्ने हुन्छ। अनि ढोकामा जाँदाखेरि चाहिँ तपाईँले यस्तो ट्वाक ट्वाक दुईचोटि मात्रै तपाईँले चाहिँ ढोका हान्नुपर्छ। दुईचोटिभन्दा तिनचोटि हान्नुभयो भने पनि अलिकति त्यहाँनिर तपाईँलाई हेर्ने नजरै फरक हुन्छ होइन। सो त्यस कारणले तपाईँले दुईचोटि ट्वाक ट्वाक पारेर चाहिँ ढोका हान्नुभयो भने भित्रबाट तपाईँलाई चाहिँ आवाज आउँछ, हाई दौजो भन्ला अथवा अरू केही भन्ला होइन। अनि भनिसकेपछि चाहिँ तपाईँले बिस्तारै ढोका खोलेर भित्र, अनि भित्र ठ्याक्क ढोका खोलिसकेपछि हाइतेमो यी देशका भन्नुभयो भने एकदम राम्रो हुन्छ। अनि त्यो भनिसकेपछि उसले बोलाउँछ भित्र होइन, बोलाइसकेपछि टक्क जानुहोस्। अनि गइसकेपछि तपाईँले चाहिँ फेस टु फेस मान्छे जस्तो कुर्सीमा बसेर दिने खालको इन्टरभ्यू हुँदैन। र तपाईँ चाहिँ यताबाट जानुभयो, एउटा सिसा हुन्छ, अनि सिसाकोबाट चाहिँ एउटा सानो प्वाल राखेको हुन्छ, अनि त्यो त्यहाँनिर गएर तपाईँलाई चाहिँ एउटा कुर्ची राखिदिएको हुन्छ। सो त्यो कुर्चीमा तपाईँ बसिसकेपछि अब कुर्चीमा पनि आफै नबस्नु होला, किनभनेपछि त्यहाँनिर गएर उम्मिराख्नुहोस्। उसले चाहिँ हाई सुवात्तेमा यी देश भन्यो भने ठिक छ, यदि चाहिँ उसले भनेन भने पनि आफूले चाहिँ सोध्ने के सुवात्तेमा यी देशका भनेर सोध्ने, त्यसपछि हाई दौजो भन्ला अथवा चाहिँ हाई सुवात्ते भन्ला होइन, के भने त्यसपछि चाहिँ तपाईँ सिटमा बस्नु, कुर्सीमा बस्नु। बस्दाखेरि पनि केटीहरू हुनुहुन्छ भने चाहिँ केटीहरूले यस्तो टाइपले बस्दिनु होला, जस्तो आफ्नो यो चाहिँ दुईवटा खुट्टाहरूको बिचमा चाहिँ हातहरू राखेर बस्दिनु होला। र चाहिँ केटाहरू बस्दै हुनुहुन्छ भने आफ्नो साइडको दुईवटा घुँडामा चाहिँ हातहरू यस्तो राखेर एकदम सिधा हिसाबले चाहिँ तपाईँ बस्न सक्नुहुन्छ। अनि बसिसकेपछि तपाईँलाई अब त्यहाँ सोध्ने कुरा भनेको खासै केही नै हुँदैन क्या। एम्बेसीमा सोध्ने कुराहरू तपाईँले जति चाहिँ पढ्नु भएको हुन्छ, तपाईँले जति कुराहरू सिक्नु भएको हुन्छ, त्यही हिसाबले नै सोध्छ तपाईँहरूलाई। यदि तपाईँहरू चाहिँ जेउजी भइदिया भए त तपाईँहरू त वर्किङमा आउनुहुन्थ्यो होला अथवा अरू कुनैहरूमा आउनुहुन्थ्यो होला, तपाईँ स्टुडेन्टमा आउनुला हो, जापानमा आएर पनि पढ्ने नै हो नि त। अनि सो त्यस कारणले गर्दाखेरि तपाईँलाई खासै एकदम हार्डली क्वेसनहरू चाहिँ केही पनि सोध्दैन है, त्यो चाहिँ ढुक्क भएर नडराइकन जाँदा हुन्छ। अनि एम्बेसीमा गएर सोध्ने भनेको अब तपाईँलाई चाहिँ कन्सल्टेन्सीले सायद दिएको हुन्छ पेपर होइन, मेरोमा चाहिँ हामीलाई चाहिँ दिएको थियो। अनि र कन्सल्टेन्सीले दिएको कुराहरूबाट पनि अब कुनै कुराहरू चाहिँ आउन सक्छ। यदि होइन कन्सल्टेन्सीले अलिअलि हार्डहरू दिन्छ केही, किनभनेपछि अलिकति विद्यार्थीहरूले पढ्लान् होइन, उनीहरूले चाहिँ राम्रो गर्लान् भन्ने टाइपले उसले चाहिँ त्यसरी दिइरहेको हुन्छ। र तपाईँको कन्सल्टेन्ट के अरे एम्बेसीले चाहिँ अब उसको मुडमा भर पर्छ, एउटा नेपाली हुन्छ एउटा जापानिज हुन्छ। नेपालीले चाहिँ तपाईँको अब सोध्न सक्छ, तपाईँको आफ्नो बारेमा भन्नुहोस् भन्ला होइन, अथवा केही भन्ला, उसले जे पनि भन्न पायो क्या। त्यहाँभित्र गइसकेपछि तपाईँ चाहिँ र आत्तिनु चाहिँ हुँदैन है। भित्र जाँदाखेरि एकदम डराउने अनि लगलग काम्ने होइन, त्यस्तो टाइपले चाहिँ जानु भएन, एकदम आनन्द के।
तपाईँको हल्का के ज्यानलाई हल्का बनाउन जानु, भित्र गएर आनन्दले बस्नु होइन। अनि बसिसकेपछि सबै मान्छे त हो नि होइन, मान्छेले के चाहिँ गर्ने हो र, अनि डराउनु पर्दैन। नडराइकन जानुभयो भने तपाईँको एउटा कन्फिडेन्ट के, यो मान्छे चाहिँ कतिको कन्फिडेन्ट साथ आएको छ भन्ने कुराहरू तपाईँलाई हरेक ठाउँमा सिसी क्यामेराहरूले नै ख्याल गरिरहेको हुन्छ नि त। अनि त्यो भएर नडराइकन जानु, ढुक्क भएर चाहिँ आनन्दले बस्नु कुर्सीमा होइन। बस्दाखेरि पनि अलिकति भ्लाद्मी टाइपको आनन्दले चाहिँ बस्नु, पछाडि चाहिँ यो कुर्सीको पछाडि चाहिँ आड लागेर चाहिँ नबस्नु होला। अनि बसिसकेपछि तपाईँलाई मेनली सोध्ने भनेको हिरागाना काताकाना नर्मल वर्डहरू दिइरहेको हुन्छ। अनि त्यसपछि अब हिरागाना काताकानाहरू चाहिँ तपाईँले एउटा लाइनहरू दिन्छ, जस्तो एउटा पेपर तपाईँलाई त्यो सिसाबाट बाहिर चाहिँ पेपर दिन्छ, अनि उसले भित्रबाट माइकबाट भन्छ यति नम्बरको चाहिँ यो पढ्नुहोस् भनेर लगाइन्छ होइन। अनि त्यो भनिसकेपछि आफूले चाहिँ सर के हिरागानाहरू पनि नअकमकिकन सर भनिदिनु, बरु मिस्टेक होस् केही फरक पर्दैन, तर अड्किन चाहिँ भएन के। अनि हिरागाना पनि पढिदिनु, काताकाना पनि पढिदिनु। जस्तो तपाईँलाई चाहिँ कुनै कन्फ्युज लाग्छ भने त्यसलाई छोडिदिएर पढिदिनु कि, बरु केही फरक पर्दैन। यो भने हाम्रो चिट चोर्ने तरिका हो नि त। अनि त्यो गरिदिनु। त्यो गरिसकेपछि मेन भन्ने तपाईँको कन्फिडेन्ट हुन्छ। अनि उसलाई चाहिँ अब खान्जीहरू पनि नर्मल खालको, जस्तै यामाको खान्जीहरू हुन्छ होइन, अनि तपाईँको अर्को हितोको खान्जीहरू भयो। अब नर्मल्ली N5 लेभलमा सोध्ने भनेको त त्यस्तै खान्जीहरू हो नि त। अनि एक दुईवटा खान्जीहरू सोध्न सक्छ, त्यो पनि तपाईँले सर भनिदिनु भयो भने चाहिँ अब तपाईँलाई चाहिँ 100% तपाईँ पास हुनुहुन्छ। अनि अब चाहिँ मेनली तपाईँले गल्ती नगर्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि, अब यहाँबाट जस्तो सक्यो, उसले चाहिँ हाई ओवारिमास भन्ला अथवा के भन्ला होइन। त्यसपछि त्यो भनिसकेपछि चाहिँ उसले अब जस्तो आफू त निस्किनु पऱ्यो, अर्कोको पालो आउँछ। अनि ठ्याक्क उठ्दाखेरि चाहिँ आफू बसेको कुर्चीलाई अलिकति पछाडि तानेर बसे हुन्छ हामी चाहिँ। अनि त्यसलाई चाहिँ हल्का भित्रपट्टिको त्यहाँनिर आड लाउने जस्तो एउटा हुन्छ, अनि त्यहाँनिर चाहिँ तपाईँले राखिदिनु पऱ्यो। अनि त्यो कुर्चीलाई पेलिदिइसकेपछि अब एकचोटि चाहिँ झुकेर आरिगातो गोजाइमास भन्नुहोस्, हल्का झुकेर। त्यसपछि चाहिँ सर चाहिँ जसरी आउनु भएको थियो त्यसरी आनन्दले जानुहोस्। अनि ढोका लगाउँदाखेरि पनि ढोका ठ्याक्क खोलेर ढ्वाङ्ग पार्ने होइन कि, हल्का बिस्तारै अनि खोल्नु होइन, हल्का तानेर अनि बाहिर गएर पनि बिस्तारै चाहिँ ढोकालाई ट्याक्क धेरै आवाज नआउने गरी चाहिँ लगाइदिनु। अनि लगाइदिइसकेपछि तपाईँ जानुहुन्छ, फेरि अर्कोको पाला आउँछ। सबैजनाले त्यसरी नै इन्टरभ्यूमा जानुभयो भने तपाईँहरूलाई एकदमै इजीका साथ के इन्टरभ्यू भनेर चाहिँ खासै त्यस्तो ठुलो केही पनि हुँदैन। यसलाई चाहिँ तपाईँले जस्तो तरिकाले सोचेर अगाडि बढ्नुहुन्छ अनि त्यो अनुसारको इन्टरभ्यू हुन्छ होइन। त्यो भएर नडराइकन ढुक्क भएर आफ्नो एकदम कन्फिडेन्ट लेभलका साथ जानुहोस्। तपाईँलाई नआए पनि केही फरक पर्दैन, सबै चिज आउँछ भन्ने त्यो एम्बेसीको मान्छेहरूलाई पनि सबै कुराहरू थाहा हुन्छ। विद्यार्थीले चाहिँ कतिसम्म पढेर ऊ चाहिँ जापान जान खोजिरहेको हुन्छ भन्ने कुराहरू सबै उनीहरूलाई थाहा हुन्छ। त्यो हिसाबको तपाईँहरूलाई क्वेसनहरू सोध्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ नडराइकन जानुभयो भने सबै कुराहरू एकदम इजिली चाहिँ त्यो कट्छ क्या। अनि त्यो भएर डराउनु हुँदैन। तपाईँहरूले इन्टरभ्यूको तयारीहरू चाहिँ मजाले गर्नुहोस्। हिरागाना काताकानाहरूलाई चाहिँ सर अलिकति आफूलाई चाहिँ नआउने कुराहरू हुन्छ त्यसलाई लेखेर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोस्। हिरागाना काताकाना हुने त मेनली एउटा नर्मल्ली हो नि त, हामीले नेपालमा पनि एकदम रगटेरै पढिरहेको हुन्छ होइन। अनि त्यो कुराहरूलाई चाहिँ तपाईँले ख्याल गरिदिनु भयो भने इन्टरभ्यू चाहिँ एकदम इजिली रूपमा कट्छ क्या होइन। सो आज चाहिँ अब यो भिडियोलाई अब मैले चाहिँ यतिमा अन्त्य गर्छु, किनभनेपछि मैले सबै कुराहरू इन्टरभ्यूको बारेमा सबै कुराहरू भनिसकेँ। र भिडियोलाई अन्त्य गर्नुभन्दा पहिला सो तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्छ, अथवा चाहिँ तपाईँहरूलाई अरू पनि कुनै कुराहरू जस्तो मलाई सोध्न मन लागिरहेको कुराहरू छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा गएर छाडिदिन नभुल्नुहोला र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ कुराहरू थाहा पाउनको लागि अनि प्लस तपाईँहरूले चाहिँ माग गरे अनुसारको कुराहरू चाहिँ म भिडियो बनाएर हालिराख्ने नै छु। आजलाई चाहिँ अब यति नै। सो म फेरि अब अर्को भिडियोहरू लिएर आउने नै छु। सो त्यसको लागि हस् त, धन्यवाद है त सबैजनालाई।